काठमाडौँको डोल्पो गुम्बामा मार्गोम रिन्पोछेको पवित्र अस्तु धातु राखिएको स्तूपाको प्राण प्रतिष्ठान सम्पन्न गरिएको छ। ल्हाबब् दुछेन अर्थात् देव अवतरण दिवसको अवसरमा आयोजित विशेष कार्यक्रममा उक्त स्तूपाको प्राण प्रतिष्ठान गरिएको हो। क्याब्जे मार्गोम रिन्पोछेको रूपमा परिचित लामा छिरिङ टाशी रिन्पोछेको स्मरणमा निर्माण गरिएको पवित्र स्तूपाको प्राण प्रतिष्ठानसँगै ठुसोल राप्ने अर्थात् क्रियास्नान तथा विश्व शान्तिको कामनासहित लाख गणचक्र पाठ दुई पटक सम्पन्न गरिएको डोल्पो समाजका संस्थापक अध्यक्ष तथा बौद्ध धर्मगुरु निमा रिन्पोछेले टाशी टेलिभिजनलाई जानकारी दिएको छ।
तारे ङाजोको दि रम्ने जेको ते चिलो निन्दोङ निशु चाङा अनि ते भन्दा गोबाके ल्हाबब् दुछेन ला ल्हाबब् दुछेन निशु निनिन ल्हाबब् दुछेन ताङ निशु ङा दे अनि खान्ड्रो मागे दुछेन छम्बो निजम सुमजम गे थगला अनि तारे कुतुङ छेतेङगी ठुसोल रम्ने ते ताङ ड्रेनिकी तेने ङाजो पे माजे तारे चिक चिर्तुन जमलिङ हितेकी छेदु याङ्गो ङराङदो नेपाल क्यागप ते चिक गाल्जेन पर्चे थम्जे हिबे छेदु तेरे तारे ङाजो छोङबुम थेमा नि जम दम्बारे अनि मर्मे ठिन्जे सुम जम चे फुबारे याङजब कोन्जोक चिन्दुको कोने या तेने ङाजो हिटो ngende निङबो ताङ यतम जाचुन कोन्जेगे यतम का चे ताङ ड्रेने ते हिटो नरक तोङरो ताङ ड्रेने जाचुन कोन्जेगे तिने छोगा छम्बो ता बुमजो नि सम्झे तारे ड्रयरे।
चन्द्र पात्रो अनुसार नवौं महिनाको २२ गतेका दिन पर्ने ल्हाबब् दुछेनदेखि २५ गते पर्ने डाकिनीको प्रसिद्ध दिनसम्म डोल्पो समाजको गुम्बामा ४ दिने भव्य धार्मिक अनुष्ठान आयोजना गरिएको थियो। कार्यक्रमको पहिलो दिन स्तूपाको समुद्घाटन तथा प्राण प्रतिष्ठान, हजार दीप प्रज्वलन र पूजापाठ भएको थियो। कार्यक्रमको दोस्रो र तेस्रो दिन पनि निरन्तर विशेष पूजापाठ भएको थियो। कार्यक्रमको चौथो दिन क्रोधीकाली महागणचक्र पूजा सम्पन्न भएको थियो। निमा रिन्पोछेका अनुसार उक्त धार्मिक अनुष्ठानमा टुल्कु खेन्पो रिन्पोछे लोपन गरी ६९ जनाको उपस्थिति रहेको थियो। त्यस्तै १०८ जना भिक्षु सङ्घगणको सहभागिता रहेको जानकारी दिँदै रिन्पोछेले ८० जना क्याब्जे रिन्पोछेका दानपतिहरूको उपस्थिति रहेको बताए।
तिनी मिक्से तो तारे तलवो के टुल्कु खेम्बो रिम्पोछे तर्चे लोबन तमनी अनि रिम्पोछे तेनदाक रिम्पोछे टुक्चु रिप्तुन टुक्चु रिर्कु ताङ अनि केन्दुन क्या ताङ के चमचे अनि तिगा नाङहेंगे तिने ता चो दे थेबेनी जने क्याप्चे रिम्पोछे सिंया के लोमा चिन्दा तारिम छिके क्यामी मी तुन्जु क्याजु छि अता तेताङ तमने ताङ अंदो तलवो के क्यासर मेमान सोमा के हारु परु के तारे।
आज विश्वमा युद्ध र अस्त्र सहितको भय सर्वत्र छाएको बेला खास गरी हाम्रो नेपालमा र त्यसै गरी विश्वभर शान्ति छाउनको लागि रोग व्याधि हटेर मेलमिलाप, भाइचारा र सुख शान्तिको कामना गर्दै धार्मिक अनुष्ठान सम्पन्न गरिएको रिन्पोछेको कथन रहेको छ।
होता ते तिने करे चोवो ते ngando tanda che tingsang ta tuze dila che ngaran zambuling kawa yina yang che thukjan ro chombo che yawa yindu zamling che tang che tak ngando Nepal kyakap di hite tenja yongwe che do minam chongma tini nemuk thukze hine tashi tele ge palla lonzu che thubi che do hite ngangla nebi che do.
ཐམས་ཅད་ཆོས་ལ་དཔལ་ལ་སྤྱོད་ཞིང་དམ་པའི་ཆོས་ཀྱི་དཔལ་ལ་སྤྱོད་ཞིང་ཞི་བདེར་གནས་པའི་ཆེད་དུ་ད་རེས་ང་ཚོ་སྐུ་རིམ་ད་དངོས་གནས་དྲང་གནས་ཅིག་ད་སྐུ་རིམ་ཞབས་བརྟན་ཧ་ལས་པོ་འགྲུབ་སོང། ཐམས་ཅད་ཆོས་ལ་དཔལ་ལ་སྤྱོད་ཞིང་དམ་པའི་ཆོས་ཀྱི་དཔལ་ལ་སྤྱོད་ཞིང་ཞི་བདེར་གནས་པའི་ཆེད་དུ་ད་རེས་ང་ཚོ་སྐུ་རིམ་ད་དངོས་གནས་དྲང་གནས་ཅིག་ད་སྐུ་རིམ་ཞབས་བརྟན་ཧ་ལས་པོ་འགྲུབ་སོང།
मार्गोम रिन्पोछेको योगदानले डोल्पो क्षेत्रको सामाजिक उत्थानमा महत्त्वपूर्ण अध्याय कोरेको मानिन्छ। महापरिनिर्वाणपछि रिन्पोछेको पवित्र अवशेष सुरक्षित राखिएको स्तूपाको निर्माण तथा प्राण प्रतिष्ठान सम्पन्न गरिएपछि रिन्पोछेका शिक्षा, दर्शन र आध्यात्मिक योगदानलाई निरन्तर श्रद्धा, स्मरण र अभ्यासमा जीवित राख्ने कार्य भएको छ। यो स्तूपा आज श्रद्धालुहरूको तीर्थस्थल तथा आध्यात्मिक केन्द्रको रूपमा स्थापित भएको छ। कार्यक्रममा डोल्पो टुल्कु रिन्पोछे, कोमाङ टुल्कु रिन्पोछे, उपल्लो डोल्पाका 3 पालिकाहरू से फोक्सुन्डो गाउँपालिका, छार्का ताङसोङ गाउँपालिका र डोल्पो बुद्ध गाउँपालिका भित्रका प्रमुख लामाहरू खेन्पो तथा लोपन गरी 250 जनाको सहभागिता रहेको कार्यक्रम आयोजकले जनाएको छ। सन् 2022 को अगस्त 20 मा काठमाडौँमा क्याब्जे मार्गोम रिन्पोछेको निधन भएको थियो।